आदरणीय मेयर साहब बालेन सरले पनि एकदमै राम्रो अभियान गरिरहनु भएको छ।
दिदीले के को बिरुवा रोप्नुभयो?
मैले यहाँ यसलाई खै जालकण्ड भन्दो रहेछ।
हजुर।
बस पिपल पर्न गएछ। अब पिपल भन्ने बित्तिकै हामीले बोक्सीको घरसँग पनि कनेक्ट गरेका छौँ पिपललाई, अनि यो संयोगलाई चाहिँ शुभ होस् भन्दै म यो राख्दैछु। तर यो तल राख्ने हो, धेरै तल। एभ्री जन्मदिनमा म रोप्छु, त्यसले केही न केही मनमा सकारात्मक ऊर्जा दिँदो रहेछ। मलाई एकदम पोजिटिभ फिल भएको छ आज, एकदम थ्याङ्कफुल छु।
कोइन्सिडेन्टली अब
धुरन्धर आर्टिस्ट, एकदमै बुझेको आर्टिस्ट र उसको ग्रो अप भनौँ न, उसको फिल्मको करियर नै उसले जन्मिँदाखेरि च्याँ गर्दा नि फिल्म भनेर जन्मिए जस्तो लाग्छ मलाई। किनभने जेमा गर्ने हो आफू पोख्त हुने हो, जे गर्छौ तिमी पोख्त हौ। नाटकमा गऱ्यो भने अर्कै किसिमको एउटा कन्फिडेन्स आउँछ, त्यस कारण तिमीले नाटक पनि गर्यो, नाटक पनि गर्यो, उता फिल्म पनि ढिलो आयो नि।
हतार हतार गरेर
रोप्ने हो, रोप्ने बेलामा आउने पानी हाल्ने।
पानी हाल्नुपर्छ, पानी कहाँ छ?
पिपलको रुखमा बोक्सीको बास हुन्छ भन्नेदेखि लिएर अरू पनि विविध काममा पिपलको प्रयोग।
र जुन देख्दाखेरि चाहिँ एकदम दुःख लागेको थियो, तर यस्ता खालको अभियानहरूले चाहिँ त्यो कुरालाई निर्मूल पार्नुपर्छ भन्ने छ। बनिरहेको हुन्छ अनि सबै मान्छेले छुट्टी खोजिरहेको हुन्छ होइन, त्यस हिसाबले गर्दाखेरि बिदाको दिनमा अझै।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
हस्, thank you.
जारी यहाँबाट जाबेल छ।
अलग अलगै खालको छ नि।
ओ सर,
पानी हाल्नुपर्छ, पानी कहाँ छ?
डाक्टर साहब कनि अनि ताकु।
दिदीले एउटा रिजर्भ गर्दा।
माटो सबै
ओके, मल्लिकाजीले फाइनल्ली
कपुर हो यो। बिरुवा रोप्नु भयो। यो कपुर होइन मल्लिकाजी?
कपुर तपाईँले कसरी लिनुहुन्छ?
हजुर,
कपुर जस्तो कि के अरे पूजा बत्तीहरू बाल्न पनि लिन्छ नि, हजुरलाई चाहिँ कस्तो लाग्छ कपुर?
मलाई चाहिँ बच्चैदेखि एकदमै स्मेल मनपर्छ कपुरको, अनि एकैछिनमा बल्छ नि त, अनि त्यो हेर्दा पनि कस्तो रमाइलो, त्यो पूजा आरतीहरू गर्दाखेरि।
हजुर, आज सोमबार पशुपतिको दिन होइन, के होला त यसले?
माटोले पुर्नु पऱ्यो अनि माथि
राम्रै।
पशुपतिमा सतीदेवीले रोपिन कपुर।
पशुपतिमा सतीदेवीले रोपिन कपुर।
दिदीले के को बिरुवा रोप्नुभयो?
मैले यहाँ यसलाई खै जालकण्ड भन्दो रहेछ।
हजुर।
अनि
तल चाहिँ खोल्नु पर्यो।
बिहानै भूमिसँग नजिक हुन पाइयो होइन।
मलाई आजको दिन र आज पछाडिको सबै दिनहरू एकदमै शुभ हुन्छ जस्तो महसुस भइरहेको छ। अनि एक हिसाबले मलाई संयोगवश पिपल पर्न गएछ। अब पिपल भन्ने बित्तिकै हामीले बोक्सीको घरसँग पनि कनेक्ट गरेका छौँ पिपललाई, अनि यो संयोगलाई चाहिँ शुभ होस् भन्दै म यो राख्दैछु। तर यो तल राख्ने हो, धेरै तल।
बस।
पुर्दिनु है, यता यता माटो, यहाँ माटो।
ठुलो भएपछि आउनुपर्छ। बोक्सीको घरको 51 दिनमा आउनुपर्छ।
पशुपति आउँदाखेरि अब यता माथि पनि
अलिकति यसलाई उठाउनु नि बिरुवा। हजुर, माथि होइन, तलैबाट छ नि त। हजुर, डुबिहाल्छ नि, अब यो मरिहाल्छ कि।
अब त्यसो भए बोक्सीको घरले त खत्रै गर्ला जस्तो छ नि त केकी।
यो पिपलले राम्रो गरोस्, सबैजनालाई राम्रोसँग अक्सिजन प्रोभाइड गरोस्। र अब बोट बिरुवा भनेको चिज त हाम्रो जीवन र हाम्रो नेचरसँगै जोडिएको, माटोसँग जोडिएको चिज भएको हुनाले यसको ठुलो धेरै अर्थ र भ्याल्यु छ। स्पेसली बोक्सीको घरमा पनि हामीले पिपलको रुखै देखाउनुमा पनि योसँग हाम्रो धेरै कथा, धेरै व्यथाहरू पनि जोडिएको छ जस्तो लाग्छ। बोक्सीलाई पनि पिपलको रुखमा बोक्सीको बास हुन्छ भन्नेदेखि लिएर अरू पनि विविध काममा पिपलको प्रयोगहरूको बारेमा हामीलाई थाहा छ होइन। अनि त्यसरी हामीले चाहिँ कनेक्ट गराउने कोसिस गरेका छौँ।
अब सोमबारको दिन पशुपति होइन, के अरे पशुपतिमा चाहिँ तपाईँ आउँदाखेरि के बोकेर मान्छेहरूको एउटा आस्था विश्वास बोकेर आउँछन् भन्छ नि, हजुर चाहिँ कतिको बोकेर आउनुहुन्छ?
माग्न अथवा हुन्छ नि त्यस्तो कहिले पनि गरेकै छैन, अहिलेसम्म छैन कहीँ पनि।
अब हजुरलाई चाहिँ यो काठमाडौँ सहरमा अहिले बालेनजी आएर सहरहरू अलिअलि हरियालीमा हुनुभएको छ होइन, कस्तो लागिरहेको छ?
अहिले अस्ति भर्खरको न्युज हेरेँ मैले, हाइली पोल्युटेड काठमाडौँ भनेर जुन देख्दाखेरि चाहिँ एकदम दुःख लागेको थियो। तर यस्ता खालको अभियानहरूले चाहिँ त्यो कुरालाई निर्मूल पार्नुपर्छ भन्ने छ। आदरणीय मेयर साहब बालेन सरले पनि एकदमै राम्रो अभियान गरिरहनु भएको छ होइन। वास्तवमा भन्यो भने हामी विदेशमा देख्छौँ एउटा घरको अगाडि जहिले पनि हरियाली हुन्छ विदेशमा, तर हामी नेपालमा चाहिँ हामी घरनेरीको रुखले घरलाई छेकिदियो भनेर काटिरहेका हुन्छौँ होइन। त्यो चाहिँ एकदमै बिल्कुल गलत छ। र घरनेरी नै रुखको रोपेर हरियाली वातावरण, अक्सिजन पनि लिउँ, सबैजनालाई आफ्नो आफ्नो वृक्षहरू, आफ्नो बिरुवाहरूले चाहिँ कति मद्दत पुग्छ भन्ने कुरा पनि त्यो पनि हुन्छ होइन। त्यस कारणले गर्दा सबैले गर्नुभएको अभियानलाई एकदमै धेरै साधुवाद भन्दै यो अभियान एकदमै राम्रो अभियान।
हजुरलाई मनपर्ने बिरुवा चाहिँ कुन हो?
यही भन्ने छैन, तर अब फलफुलमा हेर्दाखेरि चाहिँ मेवा एकदमै मनपर्छ। मेवा केराको रुखमा त म पूजा नै गर्छु होइन। र धेरैवटा कुराहरू मनपर्छ, झाँगिने कुराहरू, टिकिरहने कुराहरू, त्यस्ता खालका होइन, रुद्राक्षका कुराहरू, यस्ता खालका बिरुवाहरू चाहिँ मनपर्छन्।
हाम्रो विराटनगरमा त आँपको गाछीहरू कति हुन्छ अहिले?
आँपको गाछी त रोप्नै पर्दैन, एउटा यसो रोपिदिएपछि आफै उम्रिन्छ मस्तले।
वातावरण उत्पादनको लागि दिपाश्री निरौलाजी गायिका,
गायिका,
नायिका सम्पूर्णको चाहिँ हाम्रो देशका गहनाहरू होइन, राम्रो चाहिँ अब वातावरण राम्रो होस् भनेर वृक्षारोपणमा सहभागी हुनुभयो पशुपति क्षेत्रभित्र।
thank you, thank you. हजुर।
त्यस कारणले सबैको चाहिँ भलो चाहने तपाईँहरू कलाकारहरू।
हस्, Thank you बुवा, thank you so much, thank you.
हजुर
हजुर पनि बिहान बिहानै यसो यसरी उठेर आइदिनु भयो, त्यही ठुलो कुरा हो नि, यो ऊर्जा हो नि त हाम्रो लागि।
हजुर हो।
जति धेरै फ्रेस नहुँदा नहुँदै दौडिनु भयो जस्तो लाग्छ होइन। यहाँ आएर हामीले देख्यौँ कि हातमा बिरुवा छ, पानी छ, यो पनि कतै सुटिङ हो कि भन्ने लाग्दो रहेछ कि कलाकारलाई भेट्दा। आज कार्यक्रमको बारेमा भनिदिनुहोस्, पहिला बिचबाट जाउँ दिपाजी।
हजुर, यो चाहिँ एउटा राम्रो अभियान जुन चाहिँ आफ्नो जन्मदिनलाई सम्झेर एउटा सत्कर्म गरौँ बिरुवा रोपेर भन्ने जुन अभियान छ, यो अभियान एउटा राम्रो काम हो होइन। किनभने यो कामको लागि हामीलाई बोलाउनु भयो र यो यसमा सरिक गराउनको लागि हामीलाई लक्ष्मणजीले एउटा काम लिनुभयो, त्यसको लागि म लक्ष्मणजीलाई पनि धन्यवाद दिन चाहन्छु र इन्टायर टिमलाई, गोविन्द सर लगायत इन्टायर टिमलाई नै म धन्यवाद दिन चाहन्छु यो अर्थमा कि हामीले अक्सिजन अझै धेरै पाउँदैछौँ, किनभने हामी घर अगाडिको रुखहरू काटिरहेछौँ कि, तर अब एउटा घरमा आफ्नो घरमा ठाउँ छ भने एउटा रुख रोपौँ प्लिज, यो पनि आदर गर्न चाहन्छु म।
त्यो चाहिँ अब यसको अभियानको विषय थाहा भइसक्यो। कतिको बिरुवालाई माया गर्नुहुन्छ, घरमा कतिको रोप्नुहुन्छ? अरूले रोपेको छ ठिकै छ, मास्न चाहिँ मास्दिनँ भन्ने हुन्छ कि रोपौँ कतै बाटोमा हिँड्दा हिँड्दा कुल्चियो भने कतिको माया गर्नुहुन्छ?
हेर्नु, बोट बिरुवा रुख प्रकृतिसँगको हाम्रो सम्बन्ध कस्तो हुन्छ भने चाहेर पनि नचाहेर पनि हामी जोडिएका छौँ होइन। अनि हामी त्यति सायद कहिलेकाहीँ आफ्नै जीवनमा व्यस्त भएर त्यति थ्याङ्कफुल हुने, त्यति धेरै चाहिँ रुख बिरुवाको बारेमा सोच्ने टाइम निकाल्दैन रहेछौँ। तर यो कति जरुरी छ भन्ने कुरा चाहिँ यस्तै किसिमका कहिलेकाहीँ अभियान हुँदाखेरि झसङ्ग बनाउँछ। मैले चाहिँ मेरो जन्मदिनमा के गरेँ, मैले आजसम्म कति बोट बिरुवा रोपेँ, जबकि बोट बिरुवाले हामीलाई कति चिज दिएको हुन्छ। अब यस्तो भनेर साध्य नै छैन होइन, अक्सिजनदेखि लिएर छहारीदेखि लिएर एउटा दुःख बिसाउने चौतारीदेखि लिएर कति अन्य चिज छन्। हाम्रो त नेपालीहरूको जनजीवनमा रुख छाहारी अनि चौतारीले धेरै कथा र व्यथाहरू समेटेको छ क्या। त्यस कारणले गर्दा पनि यस्तो खालको चिजमा जोडिँदाखेरि अब जन्मदिनमा मैले पनि आफूले आफैसँग प्रण गरेको छु कि एउटा बिरुवा चाहिँ एभ्री जन्मदिनमा म रोप्छु। त्यसले केही न केही मनमा सकारात्मक ऊर्जा दिँदो रहेछ। मलाई एकदम पोजिटिभ फिल भएको छ आज, एकदम थ्याङ्कफुल छु।
Very good, very good, very good.
अब त्यो कोइन्सिडेन्टली अब बोक्सीको घर रिलिज हुन 4 दिन मात्र बाँकी छ र आज तपाईँलाई बिरुवा रोप्न पनि पिपलकै बोट परेछ।
त्यो चाहिँ एकदमै मिठो संयोग है दी। ठ्याक्क हाम्रो एकजनाले पास गर्दै हुनुहुन्थ्यो, मेरो हातमा पिपलको बोट आइपुग्यो अनि दिदीले ओ my God पिपलै पर्यो भन्नुभयो। संयोगवश मलाई पनि अब यस्तो हुन्छ कहिलेकाहीँ। पिपलको बोट भन्ने बित्तिकै अजङ्गको ठुलो धेरै वर्ष बाँच्ने एउटा रुख हो, अनि जुनले चाहिँ धेरैजनाको कथाहरू चाहिँ देखिरहेको हुन्छ क्या। अनि हामीले बोक्सीको घरमा त्यसलाई प्राथमिकताका साथ पिपलको बोटलाई पनि फिचर गरेका छौँ। त्यसको के महत्त्व छ नेपालीहरूको जीवनमा र बोक्सीसँगको मिथ एउटा किंवदन्तीहरू जुन जोडिएको छ नि पिपलको रुखसँग, त्यसलाई पनि केही हदसम्म देखाउने कोसिस गरेका छौँ।
अब मल्लिकाजीले चाहिँ हिजो मात्रै अवार्ड थप्नु भएको थियो, आज संयोगवश पशुपति आउने मौका मिलेछ, तपाईँलाई बधाई छ सतीदेवीको लागि।
Thank you so much.
सतीदेवीले अवार्ड पाइरहेछ। अब यो रिलिज हुनुभन्दा अगाडि नै धेरै माया र अवार्ड पाइरहेछ क्या, रिलिज भएपछि झन् के होला त?
हजुर, एकदमै एकदमै नै खुसी लागिरहेछ मलाई होइन। त्यो तपाईँले भने जसरी रिलिज हुन अझै बाँकी छ, तर पनि माया अहिलेदेखि नै फिल भइरहेको छ अनि एप्रिसिएसन पनि फिल गरिरहेको छु। सो एकदमै ग्रेटफुल छु।
यसरी पशुपति अथवा कतै पनि बेला बेलामा वृक्षारोपण
भइसे अनि आज बिहान बिहान आएँ म होइन, अलिकति चाँडो आइपुगेको थिएँ अनि बसेर पशुपतिको त्यो एनर्जी नै कस्तो पिसफुल के, अनि एकदमै पिसफुल्ली मेरो मर्निङ स्टार्ट भयो। अनि हामी सबैजना यति राम्रो एउटा कजको लागि भेट भएको छौँ होइन, अनि एकदमै जस एकदम शान्त खुसी फिल भइरहेको छ।
अब दिपादी, अब दसैँमा छक्का पन्जा पनि आउने भइहाल्यो होइन, अब पशुपतिमै आएर घोषणा भएपछि के होला? अब दसैँमा चाहिँ धेरै फिल्महरू भयो के, के होला त?
हजुर, मिलाएर गर्नुपर्छ होइन। अब एउटै डेटमा दुईवटा फिल्म त हाम्रो दर्शकहरूले धानिरहनु भएको छ र अब मिलाएर डेटलाई अब जस्तो दसैँ भन्ने बित्तिकै त तपाईँको सोह्र श्राद्धदेखि नै सुरु हुन्छ, सोह्र श्राद्धदेखि पूर्णिमासम्मको लागि र त्यो अभियानमा लाग्नुपर्छ, किनभने एउटा निर्माता बाँच्नु भनेको अर्को फिल्म पनि बनाउनु हो।
अब यो के अरे फिल्म जुध्न चाहिँ अहिले एकदमै धेरै जुधिरहेछन् कि अब स्टारहरू जुध्ने, अब जसो अब जेठ 10 गते नै भनौँ होइन, तिनवटा फिल्म अब धेरै स्टारहरू मिलेर जुध्दै हुनुहुन्छ। अब दसैँमा पनि जुध्दाखेरि यो यसलाई चाहिँ के भिडन्त भन्ने कि भिडन्त नि नभनौँ भन्नुहुन्छ होइन, अब जुधाउनुहुन्छ के भन्ने त?
होइन, अब जेठ 10 को कुरामा चाहिँ उहाँहरूको अब इन्टरनल कुराहरू के हो थाहा छैन। जुत्दाखेरि नेपाली दर्शकलाई नै अलिकति गाह्रो हुन्छ, त्यस कारणले गर्दा मिलेको भए राम्रै हुन्थ्यो, भएन भने पनि ठिकै छ।
हजुर।
अब यो नेपाली फिल्म हामी सबैजना लागि परेर नेपाली फिल्मलाई राम्रो चलाउनुपर्छ भन्ने अभियानमा लाग्नु पर्यो होइन। भिडन्त भन्दा पनि अब यस्तो हुन्छ क्या, अब धेरै फिल्म बनिरहेको हुन्छ अनि सबै मान्छेले छुट्टी खोजिरहेको हुन्छ होइन। त्यस हिसाबले गर्दाखेरि बिदाको दिनमा अझै धेरै राम्रो सेल हुन्छ भन्ने कुरा प्रुफ पनि भइसकेको छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ त्यो आएको हो। तर अब एक हप्ता 15 दिनको ग्यापमा चाहिँ गर्नुपर्छ, गर्दाखेरि चाहिँ सबै निर्माता जोगिन्छन् भन्ने चाहिँ यो अभियान आफैले सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो नेपाली फिल्ममा चाहिँ छक्का पन्जा चाहिँ एउटा ब्रान्ड भइसक्यो।
हजुर,
छक्का पन्जा चाहिँ सबैसँग डराउनु पर्ने अवस्था आइसक्यो, धेरै डराउँदा पनि रहेछन् होइन। अब दसैँ भनेर तपाईँहरूले बोलिदिइसकेपछि अरू डराउनु पर्ने अवस्था हो। अब अहिले चाहिँ तपाईँहरूसँग डराउनु पर्ने अवस्था हो नेपाली फिल्मका अन्य निर्माताहरू।
डराएको भए त फिल्म एनाउन्सै हुँदैन थियो नि। कतिवटा फिल्म आएर डराउने सराउने होइन, फिल्म राम्रो बनाउनुपर्छ, गुदी नै राम्रो हुनुपर्छ होइन। नेपाली दर्शकले गुदी हेर्ने हो क्या, हाम्रो भिडन्त यो हाम्रो इन्टरनल कुराहरू चलचित्रकर्मीको कुराहरू सुन्दैनन् क्या दर्शकले। दर्शकले फिल्म हेर्ने हो, राम्रो गुदी भएको फिल्महरू तपाईँले पस्किनु भयो भने खोजी खोजी जानुहुन्छ क्या। त्यस कारणले गर्दा म त त्यसमा विश्वास राख्छु
ओके, बोक्सीको घरको चाहिँ ऊहरू हेर्नुभयो कि भएन, कस्तो लाग्यो त?
एकदमै। मैले यति धेरै प्रशंसा गरिरहेको छु केकुको, मेरो प्रत्येक पोस्टमा अहिले खालि बोक्सीको घरै आउँछ।
हजुर हजुर।
बुझिनँ मैले बुझाइदेऊ कसैले, एकदमै राम्रो।
ओके मल्लिकाजी, हजुरलाई चाहिँ कस्तो लाग्यो त बोक्सीको घरको गीतहरू ट्रेलर हेर्नुभयो?
मैले फर्स्टमा गीत देखेको थिएँ अनि त्यो फर्स्ट फ्यु सेकेन्डमै मैले थाहा पाइसकेको थिएँ कस्तो राम्रो गीत अनि इभन पर्फर्मेन्स अलिकति डिफ्रेन्ट है, तर कस्तो जस अलि न्यू पनि फिल भयो अनि ओभरअल टपिक वाइज पनि एकदमै इन्ट्रेस्टिङ लागिरहेछ।
अब यो तिनजना अरू बेला सँगै हुनुहुन्थ्यो कि हुनुहुन्थेन, आज संयोगवश यसरी जुर्यो कि होइन, एकअर्कालाई चाहिँ कसरी चिन्नुहुन्छ? अब दिपा दी र केकी दीको त फिल्ममा नि सहकार्य भइसकेको छ होइन, दिपा दी केकी दीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
धुरन्धर आर्टिस्ट, एकदमै बुझेको आर्टिस्ट र उसको ग्रोअप भनौँ न, उसको फिल्मको करियर नै उसले जन्मिँदाखेरि च्याँ गर्दा नि फिल्म भनेर जन्मिए जस्तो लाग्छ मलाई, किनभने बुवा डाइरेक्टर हो होइन, रङ्गमञ्चको कलाकार हुनुहुन्छ। भनेपछि केकुको मेहनत एकदमै राम्रो देखिया छ र छमाया छपेकमा पनि हामी जुडिएका थियौँ र अहिले यो बोक्सीको घरसम्म आइँदाखेरि केकुले चाहिँ आफूलाई अर्कै प्रेजेन्ट गरेको छ क्या, अर्कै नै प्रेजेन्ट छ।
हजुर हजुर
र त्यो प्रेजेन्टले गर्दाखेरि पनि केकुमा केही छ भन्ने कुरा मैले स्टाटस लेख्दाखेरि पनि केकु भइसकेपछि त केही छ भनेर स्टाटस पनि हालेको थिएँ होइन।
हजुर।
त्यस कारणले गर्दा एकदमै पूर्ण विश्वास छ र मलाई लाग्छ बोक्सीको घर यो 14 गते चाहिँ एकदमै धेरै दर्शकहरूले चाहिँ साथ दिनुहुन्छ।
अब यता मल्लिकाजीको लागि, मल्लिकाजी
Thank you आशीर्वाद।
मल्लिका त अब कुरै नगरौँ, मल्लिकासँग म धेरैवटा इभेन्टमा भेटिरहेको हुन्छु र सतीदेवको कुरा गर्दाखेरि पनि उसँग म एक दिन हामी सँगसँगै हिँडिरहेको थियौँ। उसले नाटक गर्ने कि नगर्ने दिदी, गर्नुपर्छ कि हुन्छ कि हुँदैन भनेर सोधिरहेको थिएँ। मैले भनेको जेमा गर्ने हो आफू पोख्त हुने हो, जे गर्छौ तिमी पोख्त हौ। नाटकमा गऱ्यो भने अर्कै किसिमको एउटा कन्फिडेन्स आउँछ, त्यस कारण तिमीले नाटक पनि गराउनु, नाटक पनि गर्यो, उता फिल्म पनि गरिरहेछ, यति मायालु छ है, यतै दयालु पनि छ क्या एकदमै। कोही मान्छे दिदी किन यस्तो भइरहेछ भनेर सोधिरहेको रहेछ है। मैले धेरै त म के को जस्तो धेरै त म उसँग हेलमेल छैन, तर उसको मन त पढ्न सकिहालिन्छ नि, राम्री मनकी मान्छे।
सकिन्छ नि। मल्लिकाजी हजुरलाई चाहिँ कस्तो लाग्छ दिपादी?
मलाई चाहिँ उहाँ I don't know कस्तो गार्जियन जस्तो फिल हुन्छ होइन, अनि त्यही भएर नि मैले दिदीलाई सजेसनको लागि अनि गाइडेन्सको लागि पनि सोधेको थिएँ एकचोटि हामी भेट हुँदाखेरि। अनि अब दिदीलाई त पहिल्यैदेखि नै देखिरहेको हो अनि अब हुन्छ नि त हामीले त यस्तो माथि राख्छौँ नि त दिदीको इमेज त होइन, अनि भेट हुँदाखेरि चाहिँ एकदमै नै डाउन टु अर्थ अनि कस्तो सबैलाई माया गर्ने अनि एकदमै जेन्युन फिल भयो मलाई उहाँ।
केकी दी हजुर चाहिँ कसरी हेर्नुहुन्छ दिपादीलाई?
हजुर, दिपा दी एउटा अभिभावक भन्दा फरक पर्दैन, धेरै जस्तो हाम्रो जेनेरेसनको, हामी पछिको जेनेरेसनको लागि पनि एउटा मेन्टरसिपको काम गरिरहनु भएको छ। अब चलचित्रकर्मीको रूपमा मैले शब्द खर्चिनै पर्दैन, प्रमाणित कुराहरू हुन् होइन। कति कुशल अभिनेत्री र निर्देशक हुनुहुन्छ दिदी, धेरै लामो समय भइसक्यो दिदीले योगदान दिएको। तर त्योभन्दा पनि म चाहिँ व्यक्तिगत रूपमा पनि दिदीलाई चिन्ने भएर दिदीको मन चाहिँ अरूको भन्दा अर्कै खालको छ क्या।
मनकारी छ। बाहिरबाट हेर्दाखेरि दिदीको त्यो बोल्डनेसले कहिलेकाहीँ त्यो कभर गरिदिन्छ, दिदीको अर्को सेड देखिन्छ होला, तर भित्रबाट चाहिँ त्यो सबैको राम्रो हुनुपर्छ भन्ने सोच जुन दिदीमा छ, त्यो कारणले दिदीले गरेको कामहरूले चाहिँ भगवान्को आशीर्वाद पाउँछ। त्यसको एउटै सिङ्गल लाइन चाहिँ त्यही हो, सफल हुनुमा अभियसली चलचित्र राम्रो भएर पनि हो, तर धेरैले सपोर्ट गर्नुमा चाहिँ त्यो युनिभर्सले दिदीलाई दिएको छ क्या, सबैको लागि सोच्नु भएको भएर।
Thank you, thank you Keku.
अब यहाँ
हाम्रै कारण भयो।
बहिनी ढिलो आयो नि त।
हतार हतार गरेर दौडिहाल्यो।
रोप्ने हो, रोप्ने बेलामा आउने, पानी हाल्ने, यति लिएर आउने गोजीमा।
आउने पानी हाल्ने।
त्यस्तो हो।
जन्मदिन मनाएको गीत हामी एकदम मौन भएर एकदम यसलाई ध्यान गरेर बस्छौँ है।
सबैले आफ्नो बर्थडे सम्झिनु होला है।
मेरो आउँदैछ जेठमा।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन।
वाणीद्वारा सजिएको अत्यन्तै अत्यन्तै हामीलाई दीर्घजीवी बनाउने सङ्गीत हामीले सुन्यौँ। जीवन धन्य भएको अनुभूति भयो। गुरु प्रसाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।